4-5वटा नेताले मात्रै देशलाई बन्धक बनाएको हुन्छ, हामीहरू साक्षी मात्रै हुन्छौँ क्या। हामीहरू सदनमा तपाईँ हेर्नुहोस्, हामीहरू त ताली बजाउने बाहेक के गर्छौँ निर्णय हुँदाखेरि? त्यो निर्णय भनेको 4-5 जना नेताले बसेर गरेको निर्णयमा हामीले हाँमा हाँ मिलाउने काम गरिरहेछौँ। त्यही भएर हामीले सुरुमै भनेछौँ कि यो व्हिप बिनाको चाहिँ सदन गर्नुपर्छ। व्हिप रहेसम्म त्यहाँ हाम्रो विचार, तपाईँको विचार, कसैको विचार त्यहाँ लागू हुँदैन। त्यहाँ 4-5वटा नेताले भनेको डिसिजन मात्र लागू हुन्छ। कारण त्यो हो कि दलित भनेर भोट माग्नु भएको छ, मुस्लिम भनेर भोट माग्नु भएको छ, थारू भनेर भोट माग्नु भएको छ, तर प्रतिनिधिको रूपमा नदिनु भनेको कतिको नैतिकता हो हेर्नुहोस्, होइन? राजनीतिमा पनि अलिकति जवान र इमानको ख्याल पनि हुनुपर्छ नेताहरूलाई, तर त्यो पनि छैन कि ठाडै चाहिँ संविधानको उल्लङ्घन गर्ने नेताहरूप्रति कसरी जनताले विश्वास गर्ने? हाम्रो विचार के छ भने तपाईँको सांसद बिनाको मन्त्रीमण्डल हुनु पर्यो, विज्ञताको आधारमा हुनु पर्यो। ल ठिक छ, जसले कृषिमा विज्ञता हासिल गरेको छ त्यसलाई कृषि मन्त्री बनाउने, हैन? जसले अन्य चिजमा विज्ञता हासिल गरेको त्यो सेक्टर वाइज नै मन्त्री बनाउने परिपाटी ल्याउनु त नेताहरू सक्छन् त यो कुरा राख्न सक्छन्। 14.5 खरब चाहिँ हामीले रेमिटेन्स भित्त्याएर देश चलाइरहेछौँ। यो नभइदिएपछि यदि यहाँ यो देशमा पनि सुधार भएन र विदेश जान अहिले प्रतिबन्ध लगायो भने वास्तवमा बङ्गलादेशभन्दा पनि ठुलो यहाँ हाहाकार हुन सक्छ यो परिस्थिति। एयरपोर्टबाट निस्किने बित्तिकै त्यहाँको कनेक्टिभिटी के छ त, रोडको अवस्था के छ, हैन? हामी कहाँ त पहाडै भाँसेर यहाँ बसका बस डुबान भइरहेका छन्, हैन? प्लेनहरू पनि उस्तै भइरहेका छन्, त्यो हामी सबै घटनाहरू हेरिरहेछौँ। अनि यस्तो अवस्थामा पर्यटकहरू कसरी आउँछ? यहाँ त सरकार बनाउने र ढलाउने कुरामा सहकार्य हुन्छ, हैन? तर समस्यालाई समाधान गर्नेतर्फ चाहिँ हाम्रो सहकार्य एकता भनौँ एउटा राम्रो वातावरण चाहिँ बन्न सक्दैन। नेपालीहरूको परिपाटी के हो भने कसैले के गर्न थाल्यो भने त्यसको हात समातेर माथि उचाल्ने काम गर्दैन, त्यसको खुट्टा समातेर तल फाल्ने काम चाहिँ जहिले पनि गरिन्छ। यसले गर्दा देशमा चाहिँ समस्या भएको हो। रेडियो सुन्ने जुन प्रधान पञ्च परिपाटीका नेताहरू अहिले हालीमहाली उहाँहरूको छ, उहाँहरू नेतृत्व गरिराख्नुहुन्छ भने कहाँबाट देश सम्भव छ बन्नलाई? हामीले एकदम केही भएन है, अब नेपालमा केही हुँदै हुँदैन, केही छँदै छैन भन्ने सोच राख्नु चाहिँ उचित होइन। यसबाट हामी भाग्न पनि सक्दैनौँ। देश जस्तो सुकै छ, हाम्रो देश हो, यसलाई बनाउने जिम्मेवारी हाम्रो हो भन्ने परिकल्पनाको साथ हामी अगाडि बढ्नुपर्छ।
अहिलेका राजनीतिक दल र राजनीति गर्ने नेताहरू नागरिक मैत्री छैनन् भनिन्छ नि, यो कुरा तपाईँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? यो कुरा कतिको स्वीकार?
म स्वीकार गर्दैन। छन् नागरिक मैत्री छन्, नभए त कसरी चुनाव र जितेर आउँथे? कसरी अहिले नेताहरू जाँदाखेरि 20-20 किलो 50-50 किलो एक एक कुइन्टलको माला कसरी लगाउँथे? त्यो नागरिक मैत्री भएरै हो। तर जति हाम्रो एउटा कर्तव्य बोध जुन हुन्छ त्यो कर्तव्य बोध नभएर हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री र यस कार्यक्रममा हामी समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्ने गरेका छौँ र आज पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ जनमत पार्टीका सांसद तथा पूर्व खानेपानी मन्त्री अब्दुल खानज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। माननीयज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब हामी कुराकानीतर्फै अघि बढौँ होला। जस्तै अहिले वर्तमान सत्ता समीकरणबाटै मैले कुरा सुरुवात गर्न चाहेँ। अहिलेको राजनीतिक अस्थिरतालाई कुरालाई लिएर चाहिँ वर्तमान सत्ता समीकरण पनि टिक्दैन, यसको पनि आयु लामो छैन भनिन्छ नि, यसमा तपाईँको धारणा के छ?
खास गरी यो सत्ता समीकरण चेन्ज हुन्छ अथवा टिक्न सक्दैन भन्ने जुन एउटा अनुमान गरिएको छ, खास गरी त्यो एउटा अनुमान मात्रै हो। त्यो अनुमान किन गरियो भने योभन्दा पहिलाका सत्ता समीकरणहरू यसरी केही दिनमै केही महिनामै परिवर्तन भएको नाताले यो पनि चेन्ज हुन्छ भन्ने एउटा आकलन हो। चेन्ज त चेन्ज पक्कै नै हुन्छ, किनभने सहमति नै त्यही अनुसार भएको छ नेताहरूबीच, हैन? आलो पालोको सहमति भएपछि चेन्ज त पक्कै हुन्छ, तर नसोचे अनुसारको चेन्ज हुन्छ कि भन्ने जुन यो एक खालको आकलन छ त्यो पनि असम्भव छैन। त्यो पनि हाम्रो जस्तो देशको राजनीतिमा अहिलेको परिवेश एक प्रकारले ठुला दलहरू मिल्नु एउटा राम्रो पक्ष पनि हो, अर्कोतिर नराम्रो पनि पक्ष हो। यस विषयमा विश्लेषकहरू आफ्नो किसिमको धारणा चाहिँ दिइराखेका छन्, तर भोलिका भोलि नै परिवर्तन हुन्छ भन्ने यस्तो छैन।
अहिलेसम्म, केही न केही दिनसम्म टिक्छ। यो टिक्नु र टिकाउनु नेताहरूको एउटा जिम्मेवारीको विषय पनि बनेको छ। अब ठुला दलहरू मिलेपछि पनि सरकार टिक्दैन, सरकार चल्दैन, सरकारमा अस्थिरता कायमै रहन्छ भने यदि अब त्यो यति छिटो ड्रास्टिकल्ली चेन्ज भयो भने त झन् जनताको विश्वास नै राजनीतिप्रति, राजनीतिक नेताप्रति गुमेरै जान्छ। त्यसकारण
जस्तै तपाईँले भनिरहँदाखेरि जस्तै अहिले चाहिँ बरु मौसमको भर होला, तर यो राजनीतिको त भर भएन। आज बिहान एउटा छ, बेलुका चाहिँ सत्ता समीकरण अर्कै, जस्तै मौसमभन्दा छिटो चाहिँ यो राजनीतिक परिवर्तन भयो भनिन्छ नि। जस्तै तपाईँको विचारमा यो सरकारको जुन केपी ओली नेतृत्वको सरकार छ, यसको आयु कति होला त?
अनि ठ्याक्कै मैले भनि नै हालेँ, ठ्याक्कै यसको आकलन गरेर भोलि नै आयु सकिन्छ भन्ने छैन, केही दिन पक्कै टिक्छ यो सरकार, हैन। र भोलि बिहान भोलि सरकार रहन्छ कि रहँदैन, सुतेर उठेपछि सरकार चेन्ज हुन्छ कि, यो त नियमित प्रक्रिया हो, 24 घन्टाभन्दा बढी हुँदैन, कुनै न कुनै दिन त्यो त हुन्छ, पक्कै हुन्छ, हैन। त्यसलाई हेरेर ल अब बेलुका बिहान सरकार परिवर्तन भएर भनेर आकलन गर्नु, ज्योतिषीको जस्तो कुरा गर्नु, यो वास्तविक सान्दर्भिक होइन। केही दिन चाहिँ यो सत्ता समीकरण टिक्छ, केही दिनसम्म रहन्छ, त्यस पछाडि त बदल्ने, चेन्ज हुने त भइ नै राख्छ। किनभने कुनै पनि दल, कुनै पनि पार्टीको एकल बहुमत छैन, सरकार बनाउने बहुमत छैन। त्यो हिसाबले अब कोलिएसनको सरकार छ, गठबन्धन छ। गठबन्धन भइसकेपछि कुनै न कुनै दिन त्यो गठबन्धन टुट्छ पनि कि विफल पनि हुन्छ, नेताहरूको बिचमा कुराकानी मिल्दैन, त्यतिखेर त्यो चेन्ज हुने, परिवर्तन हुने स्वाभाविक कुरा हो अहिलेको परिस्थितिको हिसाबले, हैन। भने तपाईँले भने जस्तै भोलि नै चेन्ज हुन्छ भन्ने छैन यस्तो।
जस्तै तपाईँले चाहिँ ज्योतिषीको जस्तो दृष्टिकोण राख्नु चाहिँ सान्दर्भिक होइन भनिरहँदा, जस्तै वास्तविकता त त्यही हो नि, त्यो कुरा त तपाईँ पनि माननीय भएको हिसाबले त्यो कुरा स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न त? त्यो यो अस्थिरतामा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त?
अनि सन्तुष्ट भन्ने त कोही नेपाली सन्तुष्टै छैनन्, नेपाली जनता र नेताहरू समेत सन्तुष्ट छैनन् यो परिपाटीबाट हुन त, हैन। तर विकल्प के त हामीसँग? हामीसँग विकल्पै छैन। कसैको पनि कुनै दलको, कुनै पार्टीको एकल बहुमत नभइसकेपछि विकल्पको रूपमा अर्को के छ भने गठबन्धन गरेर सरकार बनाउने, चलाउने। त्यो भइसकेपछि गठबन्धन बन्छ, एउटा उद्देश्यको साथ बन्छ, एउटा सहमतिको हिसाबले बन्छ। भोलि गएर त्यो सहमतिमा अलिकति यताउता हुन्छ, केही चलखेलहरू हुन्छ, केही कुराहरूमा विवाद आउँछ, विवाद आइसकेपछि दरार आउँछ, दरार आएपछि सरकार विघटन हुने, सरकार गठबन्धन भत्किने, अर्को गठबन्धन बन्ने प्रक्रिया अहिले चलिरहेको छ। तर पहिलाको भन्दा अहिलेकोमा अलिक फरक छ। पहिला के थियो भने एउटा थर्ड मेजोरिटी भएको पार्टीको लिडमा चाहिँ फर्स्ट पार्टी बस्ने, सेकेन्ड पार्टी बस्ने, त्यस पछाडि अन्य पार्टीहरू बसेर सरकार सञ्चालनको स्थिति थियो। अहिले त्यो छैन। अहिले भनेको त्योभन्दा अलिक फरक छ, किनभने पहिला थर्ड पार्टीको नेतृत्वमा सरकार थियो, अहिले सेकेन्ड पार्टीको नेतृत्वमा सरकार छ। त्यस पछाडि फर्स्ट पार्टीलाई नेतृत्व दिने भन्ने सहमति छ भने पक्कै यो केही न केही दिनसम्म चल्छ, केही न केही दिनसम्म टिक्छ।
जुन अहिले वर्तमान सत्ता समीकरणको कुरा गरिरहँदाखेरि तपाईँले संसदमा पनि आवाज उठाउनु भएको छ, दलित समुदायलाई र मुस्लिम समुदायलाई वर्तमान मन्त्री परिषद विस्तार गर्दाखेरि चाहिँ हेला गरिएको छ भनेर।
त्यो हेला होइन, त्यो समुदायले नै बाइकाट गरिएको हो वास्तवमा, हेलाले मात्र होइन। किनभने तपाईँ हेर्नुहोस् त 40 लाखभन्दा बढी दलित समुदाय छन् नेपालमा, होइन, तर पनि एकजना पनि मन्त्रीमण्डलमा हुनुहुन्न। अहिले त्यो राज्य मन्त्रीको अहिले जुन बनाउनु भएको छ लास्ट टाइममा, राज्य मन्त्रीको कुनै औचित्य, कुनै अर्थ हुँदैन। एकजना सांसदले बोल्न कम्तीमा पाउँछ, राज्य मन्त्रीले त्यो पनि गर्न पाउँदैन। राज्य मन्त्रीले कुनै क्याबिनेटमा बसेर निर्णयमा हेरफेर गर्ने, निर्णयमा आफ्नो कुरा राख्नेसम्मको राइट पनि हुँदैन। त्यसकारण त्यो राज्य मन्त्रीलाई गर्नु, मन्त्रीमण्डलमा गर्नु त्यो मलाई लाग्छ स्वाभाविक कुरा होइन। एउटा गाडी हुन्छ, अलिकति सुविधा हुन्छ, त्यो बाहेक कुनै पनि निर्णयमा चाहिँ मलाई लाग्छ हेर्नुहोस् होइन, राज्य मन्त्रीहरूको कुनै भूमिका हुँदैन। त्यसकारण भूमिका विहीन त्यो राज्य मन्त्रीमा बसाल्नु पछिल्लो समयमा त्यसलाई म ठुलो ठान्दैन। तपाईँ मन्त्रीमण्डलमा हेर्नुहोस्, 22 जना मन्त्रीमध्ये कोही पनि दलित समुदायबाट छैन। यहाँ तपाईँको 15 लाखभन्दा बढी मुस्लिम समुदायको जनसङ्ख्या छ, हैन, त्यसबाट पनि कोही छैन प्रतिनिधिको रूपमा। अर्को चाहिँ तपाईँले थारू समुदायको हेर्नुहोस् त, लगभग 20 लाखभन्दा बढी थारू समुदायको जनसङ्ख्या छ, त्यहाँबाट पनि कोही छैन। भने नेपालको कुल जनसङ्ख्या हैन लगभग लगभग 2.75 करोड जनसङ्ख्या मध्ये लगभग लगभग 1 करोड 90 लाख जनसङ्ख्यालाई वास्तवमा बाइपास गरेकै अवस्था छ हेर्नुहोस्, हैन। भने यो त बेइमानी मात्र होइन, यो महाबेइमानी हो। हेर्नुहोस्, नेता नेतृत्वको जुनसुकै पार्टीको होस्, म कसैलाई भन्न चाहँदैन, तर जसले नेतृत्व गरे हुन्छ त्यसको बढी जिम्मेवारी पक्कै हो। र यो सबै पार्टी सबै दल आखिर दलित भनेर भोट माग्नु भएको छ, मुस्लिम भनेर भोट माग्नु भएको छ, थारू भनेर भोट माग्नु भएको छ, तर प्रतिनिधिको रूपमा नदिनु भनेको कतिको नैतिकता हो हेर्नुहोस्, हैन। राजनीतिमा पनि अलिकति जवान र इमानको ख्याल पनि हुनुपर्छ नेताहरूलाई, तर त्यो पनि छैन कि हाम्रो देशको नेताहरू नेतृत्व कुन प्रकारको चाहिँ एक प्रकार भनौँ न एउटा समुदायलाई नै बाइपास गर्नु, कुरा गर्ने बेलामा समुदाय के भन्छ संविधानको दुहाई दिने, संविधानलाई रट्ने, प्रस्तावनामा लेख्ने, हैन, बहुजाति बहुभाषा बहुसांस्कृतिक देश भनेर राख्ने, इन्क्लुजन एक्सक्लुजनको कुराहरू फोरमहरूमा बोलिराख्ने, तर अधिकार दिने बेलामा मन्त्रीमण्डलमा सामेल गर्ने बेलामा पुरै समुदायलाई बाइकाट गर्नु कतिको जायज हो तपाईँ आफै विचार गर्नुहोस्, हैन। जोसुकै नेपाली जनताले यो कुरालाई पचाउन सक्दैन, जुनसुकै पार्टीको किन नहोस्। त्यही भएर मैले सदनमा पनि यो कुरा बोलेको, फेरि पनि बोल्छु। त्यति मात्रै होइन कि तपाईँ राजनीतिक नियुक्तिहरूको कुरा हेर्नुहोस् त, अहिले यो 18वटा राजदूतहरूको कुरा हेर्नुहोस् त, त्यहाँ पनि कति दलित छन्, कति मुस्लिम छन्, त्यहाँ पनि एकदम सिरियल वाइज हामी हेर्न सक्छौँ, कति मधेसी छन्, कोही छैन, हैन। भने यो हिसाबले अन्य राजनीतिक नियुक्तिहरूमा पनि त्यही हालत छ कि देशको। भने यो राज्य भनेको त अहिले लोकतान्त्रिक गणतन्त्र हो, यसमा सबै जाति, सबै भाषा, सबै भूगोलको प्रतिनिधित्व हुनुपर्छ, सहभागिता हुनुपर्छ, समावेशिता हुनुपर्छ। तर त्यो कुरालाई ख्याल नगरिकन ठाडै चाहिँ संविधानको उल्लङ्घन गर्ने नेताहरूप्रति कसरी जनताले विश्वास गर्ने, हैन। यो कुरा मैले बोलेको हो र अब फेरि पनि बोल्नेछु र यो म सूची सहित पढेर सुनाउँछु सदनमा। यो तपाईँहरूको राजदूतहरू छन्, यो तपाईँको मन्त्रीमण्डल मन्त्रीहरू छन्, हैन। यो टोटल चाहिँ म पढेरै, सूची पढेरै सुनाउँछु। यो अवस्था छ हाम्रो देशको। भने यो भनेको अर्को पाटो रहेछ। तपाईँले राजनीतिक पहिला प्रश्न गर्नुभएको थियो कि यो सरकार टिक्छ कि टिक्दैन, त्यो कुरा म पहिला जवाब दिएँ। यो पाटो भनेको यो सरकारको वास्तवमा जुन एउटा संवैधानिक हक जनताले पाउनु पर्यो त्यो पनि सङ्कुचित गरेको छ, त्यो पनि लत्याएको छ एक प्रकारले, त्यो पनि बहिष्करणमा पारिएको छ यो सरकारले।
अहिले चाहिँ मन्त्री बन्नु नै यो समानताको परिभाषा हो त?
मैले भने नि मन्त्री बन्नु मात्र होइन, मैले त्यही भएर सबैतिर जोड दिएछु हेर्नुहोस्, हैन। किनभने सरकार भनेको कार्यकारी भनेको मन्त्रीमण्डल हो, त्यहाँ नभइसकेपछि जनताको प्रतिनिधित्वको रूपमा तपाईँले कुनै पनि निर्णय जुन महत्त्वपूर्ण निर्णय जुन क्याबिनेटबाट गर्नुपर्ने निर्णय हुन्छ, मन्त्री परिषदबाट गर्ने निर्णय हुन्छ, त्यहाँ सहभागिता हुनुपर्छ कि हुनुपर्दैन, एउटा कुरो। अर्को कुरा राजदूतदेखि लिएर अन्य पनि राजनीतिक नियुक्तिहरू खासमा त्यो नहुनुपर्ने, हेर्नुहोस् हैन, आफ्नो कार्यकर्ता भर्ती गर्ने जुन अखाडा बनाएको छ त्यो नहुनुपर्ने, तर यदि भइरहेको छ भने यो सिस्टममा पनि इन्क्लुजन एक्सक्लुजनमा परेका बहिष्कृत समुदायहरूलाई पनि त्यसमा राख्नुपर्छ। त्यही नै संविधानको मूल मर्म हो, त्यही नै संविधानको चाहिँ एक प्रकारको परिकल्पना हो भने त्यो कुरालाई लत्याउनु कतिसम्मको जायज हो भने यो दुईटा पाटोलाई छोडौँ भने के रहन्छ त देशमा? मन्त्री परिषदमा नराख्ने, राजनीतिक नियुक्तिमा नराख्ने, सरकारी ओहदाहरूमा नराख्ने, त्यस पछाडि के बच्छ त? अनि के को लागि हामीले त्यो कुरा लेखेका छौँ, के को लागि त्यो हामी बोलिरहेछौँ विभिन्न इन्टरभ्यूहरूमा, विभिन्न प्रकारका फोरमहरूमा, विभिन्न प्रकारका राजनीतिक कार्यक्रमहरूमा, हैन, विभिन्न प्रकारका त्यो के भन्छ एउटा आफ्नो आफ्नो पार्टीको फोरम राख्छ नि त, यो दलित हो, यो मुस्लिम, यो फलाना, यो चिलाना भनेर किन राख्नु पर्यो त? सिधा सिधा पहिला जस्तै हैन, एकल जातीय, एकल भाषिक, एकल ग्रुपको सबै कुराहरू राखिदिए त पुगिन्थ्यो नि त। 47 सालको संविधान के को, 72 सालको संविधानमा, 74 सालको संविधानमा के परिवर्तन पाए त जनताले? यदि उहाँहरूको प्रतिनिधित्व नै हुँदैन, उहाँहरूको बोली नै त्यहाँ पुग्दैन, उहाँहरूको भावना नै त्यहाँ समावेश हुँदैन भने त्यो त मतलब भएन। भने यो धेरै गम्भीर कुरा रहेको छ क्या। यो कुराहरू ल्याउने, त्यसपछि आक्रमण कहाँ गराउने, नेता, नेतृत्व, संघीयता, समावेशिता, यसमाथि चाहिँ आक्रमण गर्न लगाउने जुन यो को नियत रहेको छ, यो वास्तवमा प्लान्टेड कुरा हो कि उहाँहरूको योजनाबद्ध तरिका हो कि यो संघीयतालाई, समावेशितालाई, यो धर्मनिरपेक्षतालाई, यस्ता यस्ता कुराहरू जुन संविधानले दिएको छ जनतालाई, संविधानले ग्यारेन्टी गरेको छ, यस्ता कुराहरूलाई नदिनुको मतलब के हो भने यो संविधान, यो व्यवस्था, यो प्रणालीमाथि नै चाहिँ एक प्रकारको जनताको तृष्णा जगाउने काम भइरहेको छ। यो हुनु हुँदैन भन्ने कुरा म भन्न चाहन्छु यसमा।
हजुर, अहिले त यो सामुदायिक हिसाबले, जातिगत हिसाबले भन्दाखेरि पनि अझ क्षमतामा आउनुपर्छ भनिन्छ नि त। यो सरकार निर्माण गरिरहँदा, राजनीतिक नियुक्ति गरिरहँदाखेरि पनि अब जातिगत रूपले आवाज उठाउने होइन, अधिकार खोज्ने होइन, अब क्षमताले अधिकार खोज्नुपर्छ भन्ने प्रश्न पनि त यो आम जनताको एक जमातको त प्रश्न छ नि त। यो कुरामा के छ तपाईँको धारणा?
एकदम एकदम क्षमताको आधारमा हुनुपर्छ, राख्नु पनि पर्छ। यदि क्षमताको आधारमा राखियो भने अहिले भएको मन्त्रीमण्डलमा कति क्षमताको व्यक्तित्वहरू हुनुहुन्छ भन्ने के को मापनको के हो तरिका त? मापनको हाम्रो प्रणाली के हो? कुन आधारमा चाहिँ हामी मापन गर्ने, हैन? त्यसकारण यसमा हाम्रो विचार के छ भने तपाईँको सांसद बिनाको मन्त्रीमण्डल हुनु पर्यो, विज्ञताको आधारमा हुनु पर्यो। ल ठिक छ, जसले कृषिमा विज्ञता हासिल गरेको छ त्यसलाई कृषि मन्त्री बनाउने, हैन? जसले अन्य चिजमा विज्ञता हासिल गरेको त्यो सेक्टर वाइज नै मन्त्री बनाउने परिपाटी ल्याउनु न त। नेताहरू सक्छन् त यो कुरा राख्न सक्छन्? त्यो कुरा बुझ्नुपर्छ। पहिला त आफूबाट नै सिस्टम सुरुवात गर्नुपर्छ। ल मन्त्री परिषदबाटै सुरुवात गरौँ, ठिक छ, त्यहाँ कुनै पनि वर्ग समुदाय केही नराखौँ है, कोटा सिस्टम नै हटाइदिउँ। वास्तवमा कोटा सिस्टम हटाउनु त्यति त जायज होइन। जबसम्म समुदाय बराबरीमा आउँदैन तबसम्म त्यो हटाउनु ठिक हुँदैन। यो दुनियाँको प्र्याक्टिस हो, संसारले गरेको हो। जब एकरूपता आउँछ, सबै सक्षम हुन्छन्, सबै नागरिकहरू, सबै समुदायहरू, सबै वर्गहरू, सबै भूगोलका जनताहरू जब बराबरीको सीमामा आउँछ त्यस पछाडि हटाउने कुरा हो। एक न एक दिन त हटाउनुपर्छ, त्यो सही कुरा हो, त्यसमा म त्यसलाई नकार्दैन। तर जबसम्म त्यो बराबरीमा ल्याउन सकिँदैन तबसम्म त राख्नुपर्छ। कसैलाई वर्षौँ वर्ष चाहिँ राज्यको चाहिँ कुचलनमा राख्ने, राज्यले चाहिँ दमन शोषण गरेर राख्ने, अनि त्यो समुदायमा बराबरीसम्म नल्याएसम्म, उसलाई इन्सेन्टिभ नदिएसम्म, हैन, उसले कसरी महसुस गर्ने यो मेरो राज्य हो भने? पहिलो कुरा। दोस्रो कुरा, ल ठिक छ सुरुवात गरौँ, त्यसैको सुरुवात गरौँ अहिलेदेखि भने अहिलेदेखि नै लागू गर्नु पर्यो। त्यो मन्त्रीमण्डलबाट सुरु गरौँ न त। हामीले किन संसदै चाहियो मन्त्री बनाउनलाई? के सांसदहरू सबै विज्ञ छन्? म एउटा सांसद छु भने म विज्ञ छु र सबै कुराको? छैन नि। मेरो ठाउँमा मन्त्रीमण्डलमा जाँदाखेरि विज्ञ समूहबाट ल्याउँ न, संसदको काम छुट्टै गरौँ, हैन, संसदको काम छुट्याइदिउँ, उसले नीति नियम बनाउँछ, उसले अन्य कुराहरू हेर्छ, हैन। तर मन्त्रीमण्डलमा संसद बिनाको मन्त्रीमण्डल राख्ने, हैन, बिना व्हिपको चाहिँ सदन राख्ने गर्न सकिन्छ त? व्हिप सिस्टम किन लागू गर्नुपर्ने? हैन, त्यो भनाइ मात्र हो, हैन। एक थरीको जुन सुझाव दिनुहुन्छ नि, उहाँहरूले बेलुका सुझाव दिनुहुन्छ, बिहान फेरि अर्कै सुझाव दिनुहुन्छ। यदि सुझावै दिनु छ भने त्यो किसिमको परिपाटी सुरुदेखि बसाल्नुपर्छ। यो जब अधिकार दिनुपर्छ मार्जिनलाइज कम्युनिटीलाई, हैन, पिछडा वर्गहरूलाई जब अधिकार दिने कुरा हुन्छ भने यस्ता कुराहरू कहीँ न कहीँबाट बखेडाको रूपमा खडा गर्ने जुन एउटा परिपाटी छ, यो नै प्लान्टेड हो, यो नै एउटा योजनाबद्ध तरिकाको यो चाहिँ यो पिछडा वर्गहरूको हक अधिकार नदिनको निम्ति यो ठुलो षड्यन्त्र हो। यो कहीँ न कहीँबाट परिचालित हुन्छ।
भनेपछि अहिलेको मन्त्री परिषद विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्दाखेरि तपाईँहरूको क्षमतामाथि प्रश्न उठाउनु भएको हो त, नपत्याउनु भएकै हो? तिमीहरू चाहिँ यो सरकार निर्माणसँग आउन लायकको छैनौ, तिमीहरूमा क्षमता छैन भन्नुभएको हो?
अनि यो कुरा त सम्मान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले नै सही जवाब दिन सक्नुहुन्छ। मैले त के भन्छु भने यस विषयमा
तपाईँहरूले सामुदायिक रूपमा त्यो प्रश्न उठाइरहँदाखेरि त आकलन गर्न सक्नुहुन्छ नि।
म त्यही भनिरहेको छु। यसमा अब प्रधानमन्त्री भनेको एउटा गार्जियन हो, देशको नागरिकहरूको गार्जियनको रूपमा हो। बन्यो भने उहाँले जिम्मेवारी लिनुपर्छ, बिग्रियो भने पनि उहाँले जिम्मेवारी लिनै पर्छ, त्यसबाट चाहिँ उहाँ भाग्न सक्नुहुन्न। भने अहिले जुन स्थिति बनेको छ, मन्त्रीमण्डलको स्थिति होस् या देशकै परिस्थिति होस् भने त्यसको बढी जिम्मेवार भनेको प्रधानमन्त्री हुनुहुन्छ, किनभने उहाँ गार्जियन हो, उहाँ हामीहरू सबैको प्रधान हुनुहुन्छ। एउटा कुरा। अर्को कुरा के छ भने यदि उहाँले वास्तवमा ती सबै वर्ग, समुदाय, जाति, भेग, भूगोल सबैलाई यदि समेटेर संविधानको भावना अनुसार बनाउनुहुन्थ्यो भने पक्कै पनि त्यो तिनीहरू समावेश हुन्थे। म आउँथेन, मेरो ठाउँमा कोही आउँथ्यो कि मुस्लिमहरू, मुस्लिमैको कुरा गर्दा सबै पार्टीमा मुस्लिमहरू छन्, सबै पार्टीका मुस्लिमहरू सांसद छन्, हैन। मेरो पार्टी नआए पनि, मलाई नपठाए पनि अन्यले त आउन सक्थ्यो नि, तर त्यो पनि भएको छैन। दलितको हकमा पनि त्यही छ, सबै पार्टीमा दलितहरू छन्, सांसदहरू पनि छन्, सबै कुरा छ, तर उहाँहरू आउन सक्नुभयो। थारूहरूको पनि त्यही हालत छ, हेर्नुहोस्, हैन। भने यो वास्तवमा जाने नजाने, अब सामान्य प्रधानमन्त्री जस्तो व्यक्तित्वलाई नजाने त भन्नै मिल्दैन, हैन। यो कुरा जानेर नै उहाँले जनताहरूलाई बहिष्करणमा पारिएका हुन्। यस्ता मार्जिनलाइज कम्युनिटीलाई, समुदायलाई चाहिँ पछाडि झन् धकेल्नको निम्ति चाहिँ उहाँले यो कुरा गर्नुभएको हो। यसमा उहाँ मात्रै दोषी होइन, सबै दलका प्रमुख नेताहरू दोषी हुन् यो कुरामा, हैन। भने यसको निम्ति सबै दलले सचेत भएर अगाडि बढ्नुपर्छ। हाम्रो दलबाट कसलाई दिने, कसरी दिने, कसरी समीकरण मिलाउने, त्यो त मिलाउन सकिन्थ्यो नि त। नेपाली काङ्ग्रेसबाट मिलाउन सकिँदैन थियो, एमालेबाट मिलाउन सकिँदैन थियो, अन्य दलहरूबाट मिलाउन सकिँदैन, सबै सकिन्थ्यो। तर नचाहेरै नै हो यो देखिसकेपछि त नचाहेरै भन्न एकदम मिल्छ, हैन। त्यति मात्र होइन, अन्य नियुक्तिहरूमा राजदूतदेखि लिएर न्यायाधीशहरू सबैको नियुक्तिहरूमा पनि त्यही हालत छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ यता समावेशितातिर ध्यान गएन। जस्तै अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको यो मन्त्री परिषद विस्तारलाई के भनेर टिप्पणी गरिएको छ भने, जस्तै भुटानी शरणार्थी प्रकरणका आरोपी, भ्रष्टाचारका आरोपी देखि लिएर गिरिबन्धु टी स्टेटका काण्डहरूलाई लुकाउनका निम्ति यो मन्त्री परिषद विस्तार गरियो र जो जो यो काण्डमा मुसिएका छन् तिनैलाई ती मन्त्रालयहरू पुरस्कारको रूपमा दिएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले भनिन्छ नि। यसमा तपाईँको धारणा के छ?
यसमा के छ भने जिम्मा चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ, तर सबै चाहिँ प्रधानमन्त्रीले गरेको हो, सबै मन्त्रीहरूलाई नियुक्त गरेको प्रधानमन्त्रीले आफूले रोजेर आफूले चाहेर भने म भन्न चाहिँ सक्दैन यो विषयमा। किनभने नेपाली काङ्ग्रेसले आफ्नो मन्त्रीहरू नै पठाएको हो, केपी शर्मा ओलीले छनौट गर्नु भएको छैन कि भाइ काङ्ग्रेसबाट कुन मन्त्री को को जाने भनेर मन्त्रीमण्डलमा, त्यो त नेपाली काङ्ग्रेसले पठायो होला, नेपाली काङ्ग्रेसको दलले पठायो होला, संसदीय दलले पठायो होला, उहाँको नेताहरूले पठाउनु भयो होला। भने त्यो कुरा चाहिँ प्रधानमन्त्रीले आरोप लगाउनु ठिक होइन एउटा। अर्को कुरा यी सबै विवादहरू जे जति आए हैन, भुटानी शरणार्थी काण्डदेखि लिएर तपाईँको यो टी स्टेट भनेर जे जे जति आए भ्रष्टाचारका काण्डहरू, त्यसकै जगमा सरकार बन्यो, त्यसकै जगमा सरकार अहिले चलिरहेछ, तिनीहरूलाई नै मन्त्रीमण्डलमा सामेल गरियो, जुन मुछिएका घटना, मुछिएका व्यक्तिहरू। यो भनेको अब 100% त भन्न मिल्दैन हेर्नुहोस्, हैन। तर जतिखेर यो सरकार परिवर्तन भयो उतिखेर एकदम चर्चाको विषय बन्यो यो कुराहरू, जस्तै टी स्टेटका कुरा होस्, चाहे त्यो भुटानी शरणार्थीका कुरा होस्, हैन, या अन्य यो बाँसबारी छाला उद्योगका कुरा होस्, या अन्य पनि जति भ्रष्टाचार ललिता निवास काण्डदेखि लिएर यो जति पनि भए, यी उतिखेर एकदम चरम सीमामा बहस छलफल चाहिँ सदनमा भइरहेको थियो। माननीय गृहमन्त्रीज्यूमाथि पनि यस विषयमा धेरै प्रश्नहरू, टीका टिप्पणीहरू, इभन सदन पनि अवरोध हुने काम भएको थियो। त्यही बीचमा चाहिँ यो सरकार बनेको हो। अब त्यही समयमा बनिसकेपछि त शङ्का उपशङ्का गर्नु स्वाभाविक हो, हेर्नुहोस्, हैन। तर अब यो शङ्काको विषय त्यतिखेर त बन्यो, अहिलेसम्म शङ्काकै भरमा चलिरहेछ। यसलाई अब सरकारले यदि सरकारले वास्तवमा यो कुरालाई होइन, सरकारले अर्कै नियतको साथ चाहिँ गठन भएको हो भने सरकारले अब त यो कुरा स्पष्ट ल्याउनुपर्छ कि जनतामा, सदनमा यो कुरा चाहिँ स्पष्ट रूपमा ल्याउनुपर्छ। होइन त्यो कारणले होइन, हामीले सरकार भनेको यो कारणले बनायो है, यो नयाँ काम हामी थाल्ने गर्न खोजिरहेछौँ, यो गरिरहेछौँ, यो गरेर यति दिनमा देखाए भनेर अब त स्पष्ट ल्याउनु पर्ने नि। अहिलेसम्म जबसम्म स्पष्ट रूपमा आउँदैन तबसम्म पक्कै नै शङ्काको विषय हो, त्यो शङ्का गर्छन्। अब त्यो विषयमा जानकारहरूले त पक्कै टीका टिप्पणी गर्नु नै हुन्छ भने यसमा मैले सफाइ दिएर मात्र होइन क्या, यो जनताले सफाइ दिनु पर्यो सरकारलाई, क्लिन चिट त जनताले दिनु पर्यो, कुनै नेताले कुनै व्यक्तिले होइन। भने सफाइ दिनको लागि उहाँले आफ्नो एजेन्डा, आफ्नो रणनीति, आफूले गरिरहेको काम स्पष्ट देखाउनु पर्यो। यो कारणले गर्दा यो सरकार बनेको थियो, म यो गरिरहेको छु, त्यो होइन है भने त्यो विवादको कुरा रहँदैन पछि गएर।
हामीले चाहिँ अहिले यतिका समस्याहरू केलाइरह्यौँ होइन, समावेशिता भएन अनि वर्तमान परिप्रेक्ष्यको समीकरणको विषयमा चाहिँ हामीले कुरा केलाइरहँदा अब यो वर्तमान राजनीतिक प्रणालीमा जनमत पार्टीको भूमिका चाहिँ कस्तो रहन्छ?
अब जनमत पार्टीको कुरा गर्नु भएको छ हजुर। जनमत पार्टी भनेको अहिले एकदम सानो पार्टी, एकजना प्रत्यक्ष रूपमा मात्रै जितेको सांसद भएको, अहिले संसदमा हाम्रो उपस्थिति भनेको 6 जनाको छ। भने हामीबाट अहिलेको परिस्थितिमा के छ भने जसको अलि वजन बढी छ, मतलब सङ्ख्या बढी छ, त्यसको भ्यालु मात्र भइरहेको अवस्था छ। हाम्रो सङ्ख्या धेरै छैन, हामीलाई त्यति भ्यालु चाहिँ कसैले पनि गरिरहेको अवस्था छैन। भने जनमत पार्टीले अहिले सुरुदेखि नै एउटा सुझाव दिइरहेको हुन्छ र यस विषयमा तपाईँको जेठ 15 गते ठुलो सभा पनि गरेको थियो तपाईँको भृकुटी मण्डपमा, हजुरहरूलाई थाहा होला, नौलो गणतन्त्र भनेर ठुलो सभा नै गरेर, एउटा उद्घोष सभा गरेर आफ्ना कुराहरू, आफ्ना एजेन्डाहरू जनता सामु चाहिँ प्रस्तुत गरेको थियो जनमत पार्टीले। त्यो हाम्रो निरन्तर रूपमा त्यो कुरा अहिले पनि चलिरहेछ। त्यसमा के थियो भने पहिलो नम्बरमा तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय सिस्टम हुनु पर्यो यहाँ, हैन। त्यस पछाडि के हुन्छ, स्थिरता कायम हुन्छ, राजनीतिमा अस्थिरता हुँदैन, मजाले चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ, जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुपर्छ। यति मात्र होइन, प्रत्यक्ष रूपमा चाहिँ प्रदेशका प्रमुख के भन्छ मुख्यमन्त्रीज्यू पनि डाइरेक्ट जनताबाट निर्वाचित हुनुपर्छ। यति मात्र होइन, तपाईँको यहाँ जुन प्रमुख पोस्टहरू छन्, देशका प्रमुख महालेखा निरीक्षकको कुरा छ, तपाईँको निर्वाचन आयुक्तको कुरा छ, यस्ता पदहरू चाहिँ डाइरेक्ट जनताबाट निर्वाचित भएर आउनुपर्छ। कुनै पार्टी, कुनै दल, कुनै नेताको आशीर्वादबाट बन्नु हुँदैन, नत्र भने त्यहाँ केही न केही समस्याहरू, त्यहाँ केही न केही कमी कमजोरीहरू, त्यहाँ केही न केही प्रभावहरू पक्कै रहन्छ। त्यसकारण यी डाइरेक्ट इलेक्टेड गर्ने पोस्टहरूलाई छुट्याएर प्रक्रिया अगाडि बढाउनुपर्छ एउटा। अर्को मैले योभन्दा पहिला भनिसकेँ कि संसद बिनाको मन्त्रीमण्डल हुनु पर्यो, विज्ञताको आधारमा हुनुपर्छ, हुइप बिनाको चाहिँ संसद हुनु पर्यो, हुइप बिनाको कसैको कुनै पनि छलफल हुँदाखेरि, कुनै पनि कुरा, कुनै विधेयकमा निर्णय दिनु पर्दाखेरि कुनै पार्टी, कुनै दलको हुइप नलाग्ने खालको चाहिँ नेता सांसदहरू चाहिँ आफै स्वतन्त्र भएर त्यहाँ बहस गर्न सक्नु पर्यो, यस नो गर्न सक्नु पर्यो, ती स्थिति ल्याउनु पर्यो भने जनमत पार्टीले सुरुदेखि यो स्थिरता अस्थिरतालाई लिएर चाहिँ यो कुराहरू सुरुदेखि नै उठाइरहेको छ। अहिले पनि यो हाम्रो एजेन्डाकै रूपमा छ।
तपाईँ माननीय भएर आफ्नो कार्यकाल पुरा गरिरहँदाखेरि तपाईँका दृष्टिकोणमा प्राथमिकतामा के के विषयहरू पर्न सक्छन् त?
प्राथमिकताको कुरा गर्दाखेरि सुरुमा हाम्रो प्रायोरिटी भनेको देश हुनुपर्छ, जनता हुनुपर्छ। हेर्नुहोस्, देशको अवस्था कस्तो छ, जनताको अवस्था कस्तो छ, यो कुराहरूलाई सबै माननीय नेताहरूले सबै कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, अहिले जुन हामी कहाँ एउटा भाष्य छ र हुनु पनि पर्छ केही दिन पछाडि कि यो माननीय भनेको, सांसद भनेको कानुनहरू बनाउने, ऐनहरू बनाउने मात्र काम हो उहाँहरूको भनेर जुन एउटा व्याख्या गरिन्छ, विश्लेषण गरिन्छ। अहिलेको जुन हामीले अहिले भर्खर राजनीतिमा भनौँ न एक प्रकार संहिताको राजनीतिमा अभ्यास गरिरहेछौँ, यतिले मात्र पुग्दैन। अहिले त माननीयले भनेको तपाईँको गाउँमा बाढी आउँदाखेरि पनि फोनको कहाँ आउँछ भने माननीय कहाँ आउँछ, वार्ड अध्यक्षलाई कोही खोज्दैन, पालिका अध्यक्षलाई कोही खोज्दैन, इभन प्रदेश सरकार त पुरा छायामै परेको अवस्था छ भने डाइरेक्ट फोन कहाँ आउँछ, संसद कहाँ आउँछ। एउटा सानो घटना हुँदाखेरि है, बाख्रा मर्दाखेरि पनि त्यही हालत हुन्छ। यो स्थिति छ भने अहिले हामीले ऐन कानुन मात्र बनाएर जनताको विश्वास जित्न सक्दैनौँ। अहिलेको प्रमुख काम भनेको जनताको विश्वास आर्जन गर्नु हो। जनताको विश्वास आर्जन गर्नको निम्ति सबै कामहरूमा हामी इन्भल्भ हुनै पर्छ र गर्नु पनि पर्छ। यदि यो होइन भने निर्वाचन आयोगले जतिखेर चुनाव हुन्छ, चुनावी घोषणापत्रलाई एप्रुभ गरेर बल्ल जनतामा जान दिनुपर्छ। या हामीले त त्यहाँ विभिन्न प्रकारका बाचाहरू गरेर आयौँ, हामी जितेपछि यो गर्छौँ, तपाईँलाई त्यो गरिदिन्छौँ, यो विकासका काम गर्छौँ, त्यो गर्छौँ भनेर भनेर आयौँ। तर के भयो भने अहिले ती बाचाहरू पुरा भइरहेछन् भने जनताले हामीमाथि प्रश्न गर्छन् पक्कै पनि। त्यसकारण यी कामहरूमा इन्भल्भ हुनुपर्छ। अहिले देशको अवस्था हेर्दाखेरि, तपाईँको इकोनोमिक कन्डिसन हेर्दाखेरि देशको लाजमर्दो अवस्था छ। हिजो अस्तिको डाटा मात्रै तपाईँले हेर्नुभयो होला सायद, हैन? आयात गर्ने हाम्रो रकम कति छ भने, कति पैसाको हामी वस्तुहरू आयात गर्छौँ नेपालमा भने लगभग 15 खरब 92 अरबको, भने समथिङ लगभग 16 खरबको हामी आयात गरिरहेछौँ। निर्यात कति गर्छौँ भने 1 खर्ब 52 अर्बको, जम्मा 1.5 खर्बको चाहिँ हामीले निर्यात गर्छौँ। अब यो मेकअप कहाँबाट भइरहेको छ भने हामीले यहाँबाट युवाहरूलाई, यहाँबाट मजदुरहरूलाई, यहाँबाट श्रमिकहरूलाई विदेशमा पठाएर उहाँहरूले पठाएको रेमिटेन्समा, रेमिटेन्स लगभग 14.5 खर्ब रेमिटेन्स आउँछ। अनि त्यो रेमिटेन्स र यहाँ निर्यात दुइटै मिलाउँदाखेरि हाराहारी 16 खर्ब पुग्छ भने हाम्रो आयात र निर्यातको जुन छ सिस्टम, यसरी हामी ब्यालेन्स गरिरहेछौँ। यदि यो ब्यालेन्स बिग्रियो भने भोलि बङ्गलादेश र श्रीलङ्का हुँदैन भने भन्न मिल्दैन, हेर्नुहोस्, हैन। त्यसकारण हामी सकभर निर्यात गर्ने, कसरी निर्यात गर्न सकिन्छ, देशको इकोनोमीमा कसरी बढावा गर्न सकिन्छ, यो काम गर्नुपर्छ। अहिले यही तथ्याङ्क हेर्दाखेरि तपाईँको लगभग 10.5 खरब मात्र राजस्व उठेको छ देशमा, हैन? अनि यो परिपाटी, यो अवस्था, देशको कन्डिसन यो अवस्था रहेछ। यो कुरालाई सबैले मनन गर्नुपर्छ क्या। एउटा माननीयदेखि लिएर तपाईँको देशका सचेत नागरिकहरूले यो कुराप्रति सजग हुनुपर्छ कि हाम्रो अर्थतन्त्र नसुध्रिएसम्म हामी जति भाषण गरे पनि, जति अन्तर्वार्ता दिए पनि फरक पर्दैन, हाम्रो लाइफ स्टाइलमा फरक पर्दैन। यदि हाम्रो गोजीमा पैसा छ बल्ल हामीले अलिकति राम्रो कपडा लगाउन सक्छौँ, पैसा छैन भने हामी त्यो पनि गर्न सक्दैनौँ। त्यसकारण गोजीमा पैसा कसरी आउन सक्छ जनताको, यतातिर ध्यान दिनुपर्छ। यतातिर ध्यान दिनको लागि धेरै ठुलो केही गर्नु पर्दैन। देशभित्रै भएका साधन र स्रोतहरूलाई उचित प्रयोग र परिचालन गर्नुपर्छ। यदि उचित प्रयोग र परिचालन भयो भने यहीँ धेरै पैसाहरू, धेरै कामहरू भएर यहाँ उत्पादनका वस्तुहरू उत्पादन भएर हामीले धेरै पैसाहरू आर्जन गर्न सक्छौँ।
नागरिकको गोजीमा कसरी पैसा आउँछ भन्ने विषयमा सोच्नुपर्छ भन्नुभएको थियो। यो बेरोजगारी र वैदेशिक रोजगारको कुरालाई मैले त्यहाँसँग ठ्याक्कै जोड्न चाहेँ। तपाईँलाई पनि थाहा छ होला, अहिले दैनिक रूपमा 2000 बढी युवाहरू चाहिँ विदेशी माटोमा आफ्नो पसिना बगाउन नेपाली माटो छोडेर गइरहेछन्। त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा दैनिकी तपाईँहरूले देखिरहनु भएको छ, रुवावासीको अवस्था छ पारिवारिक रूपमा, र पढ्नको लागि पनि +2 सक्ने अध्ययन गर्न पनि बाहिरै जाने अवस्था छ। यो सम्भव होला त? नागरिकको गोजीमा पैसा ल्याउने कुरा र वैदेशिक रोजगारीमा यो युवाहरू जाने जमातले कसरी सम्भव होला त नेपालमा?
नेपालमा कसरी सम्भव हुन्छ भनेर हामीलाई छुट छैन क्या। कसरी सम्भव गर्न सकिन्छ त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। कसरी सम्भव गर्न सकिन्छ भने दुई तिनवटा चारवटा कारणहरू छन्। एउटा कसरी सम्भव गर्न सकिन्छ भने सिम्पल कुरो छ, औद्योगिकरण गर्नु पर्यो, उद्योगहरू स्थापना गर्नु पर्यो। जुनसुकै स्तरका उद्योग किन नहोस्, साना उद्योगदेखि लिएर तपाईँ ठुला उद्योगसम्म सबै किसिमका उद्योगहरू औद्योगिकरण गरेर रोजगारी सिर्जना गर्नु पर्यो, एउटा काम। अर्को के छ भने हाम्रो देशको हिसाबले, पर्यावरणीय हिसाबले, वातावरणको हिसाबले पर्यटकीयहरू रमणीय स्थल भएको कारण पर्यटकहरूलाई कसरी ल्याउन सकिन्छ त्यो पनि एउटा पर्यटक औद्योगिकरण गर्न सकिन्छ। तेस्रो भनेको हामी कहाँ सम्भावना भएको तपाईँको कृषि र वनजन्य जति पनि छन्, जडीबुटीदेखि लिएर तपाईँको ढुङ्गा, गिट्टी, माटो, बालुवा, हैन, यी यसलाई कसरी चाहिँ प्रशोधन गरेर हामीले काम गर्न सक्छौँ। तेस्रो। चौथो कुरा के छ भने हामीले कसरी हुन्छ ऐन कानुनहरूलाई सहज रूपमा निर्माण गरेर यहाँ विदेशी आम्दानी कसरी भित्र्याउन सकिन्छ देशमा, यो एउटा। यी चार पाँचवटा कुरामा चाहिँ हामीले ध्यान दियौँ भने पक्कै पनि यहाँ रोजगारी पनि सिर्जना हुन्छ, व्यक्तिले यहाँ काम पनि पाउँछ, गोजीमा पैसा पनि हुन्छ, उसले केही सोच पनि अगाडिको लागि बनाउन सक्छ। विदेश यति मात्रामा जानु पर्दैन। यसको निम्ति सबभन्दा मुख्य बाधक बनेको के हो भने अहिले हामी कहाँ जुन भएका अर्थनीतिहरू, हाम्रो देशको अर्थनीति नै यसको बाधक हो। यसको कसरी बाधक हो भने हाम्रो संविधानमै ठाउँ ठाउँमा के उल्लेख गरिएको छ भने समाजवादी अर्थनीति। समाजवादी अर्थनीति भनेको सबै औद्योगिकरणहरूलाई राज्यले नै सञ्चालन गर्ने, राज्यले नै त्यसलाई वितरण गर्ने, राज्यले नै सबै सेवाहरू दिने भनेको मतलब राज्यले नै सबै कुराहरू गर्ने भन्ने जुन अर्थनीति छ, यो अर्थनीति वास्तवमा हाम्रो लागि बाधक हो, एउटा कुरो। अब यसबाट के हुन्छ भनेपछि जब सबै राज्यले सञ्चालन गर्छ, उद्योग पनि राज्यले सञ्चालन गर्छ, त्यसलाई नियमन पनि राज्यले गर्छ, त्यसलाई नियन्त्रण पनि राज्यले गर्छ, त्यसलाई अपरेट गर्ने काम पनि राज्यले गर्छ भने विदेशी इन्कम अथवा विदेशी लगानीकर्ताहरू लगानी भित्र्याउन चाहदैनन्। किन चाहदैनन् भने भोलि गएर हाम्रो लगानी त्यहाँ डुब्ने हो कि, सरकारले नियन्त्रणमा लिने हो कि, सरकारले पुरै कब्जा गरिदिने हो कि भने उहाँहरूमा एक प्रकारको शङ्का र उपशङ्का भएको देखिन्छ। यो कुरा योभन्दा पहिला लगानी सम्मेलन हुँदाखेरि यो कुराहरू सम्मान्य प्रधानमन्त्रीज्यूदेखि लिएर अर्थमन्त्रीज्यूले पनि भन्नुभएको थियो। कसरी भन्नुभएको थियो? उहाँहरूले व्यङ्ग्यात्मक रूपमा के भन्नुभएको थियो भने हाम्रो देश भनेको कानुनी राज्य हो, तपाईँहरू यहाँ लगानी लगाउनुहोस्, तपाईँको लगानी डुब्दैन भनेर लगानीकर्ताहरूलाई हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभएको थियो। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ त्यो क्लिप्सहरू, हैन? भनेको मतलब कहीँ न कहीँ हाम्रो लगानी डुब्ने त ठाउँ छ, त्यही भएर न भन्नुभयो कि तपाईँको लगानी डुब्दैन है, तपाईँ यहाँ राम्रो लगानी लगाउनुहोस्, काम गर्नुहोस् भने हाम्रो कानुनी राज्य हो, त्यसमा तपाईँलाई चित्त दुखाउनु पर्दैन, दुःख गर्नु पर्दैन भने यो हाम्रो आर्थिक नीति चाहिँ मिस्टेक छ। हामीले अरूको नकल त गरिरहेछौँ पक्कै, भने जहाँको नकल गरिरहेछौँ त्यहाँको अवस्था हामी हेर्दैनौँ।
जहाँ जहाँ यो सामाजिक आर्थिक नीति छ त्यहाँ भनेको पुँजीवादी क्रान्ति भइसके हुन्छ, त्यहाँ एक प्रकारको पुँजीवादी व्यक्तिहरू निर्माण भइसके हुन्छ। पुँजीवादी भनेको जोसँग बढी आय स्रोत, बढी इन्कम, बढी पैसा भएका व्यक्तिहरूको जमात बढी भइसकेको थियो र त्यसको विरुद्धमा चाहिँ लेबरहरूको भनौँ न श्रमिकहरूको आन्दोलन भएको थियो। अनि त्यस पछाडि यो नीति चाहिँ त्यहाँ लागू भएको। हाम्रो देशमा कहाँ पुँजीवादी क्रान्ति भएको हो? पुँजीवादी आन्दोलन भएकै छैन। यहाँ पुँजीपतिहरूको विरुद्धमा कहिले पनि आन्दोलन भएको छैन नेपालको इतिहासमा। भने त्यो अर्थनीति अहिलेको समयमा सान्दर्भिक छैन। यसको निम्ति हामीले पहिल्यैदेखि हाम्रो राष्ट्रिय अध्यक्षज्यूदेखि लिएर हाम्रो पार्टीले के भनिरहेको भने सामाजिक लोकतन्त्रको अवधारणा ल्याउनु पर्यो, सोसल डेमोक्रेसीको चाहिँ अर्थनीति ल्याउनुपर्छ भनेर हामीले पहिल्यैदेखि भनेको छ। एउटा बाधक यो। अर्को बाधक के छ भने हामीले देखिरहेछौँ भने एउटा उद्योग दर्ता गराउनको निम्ति 5 5 6 6 ठाउँमा धाउनुपर्छ। त्यो 5 5 6 6 ठाउँ भनेको त्यहाँ 7-8 वटा मन्त्रालयहरू जोडिएको हुन्छ। कहिले यसमा वनमा जाने, त कहिले सहरी विकासमा जाने, हैन, त कहिले प्रधानमन्त्री कार्यालयमा जाने, त कहिले उद्योग मन्त्रालय जाने, हैन, त कहिले के भन्छ खानेपानी मन्त्रालय जाने। यी विभिन्न प्रकारका जुन बाधा अडचन छन्, हैन, यसको निम्ति एकीकृत कानुन छैन, एकद्वार प्रणालीको कानुन छैन। यो बनाउनु अति आवश्यक रहेको छ। दोस्रो कुरा। तेस्रो कुरा के छ भने हामीले चाहे नचाहे जति ठाउँमा कर, भ्याट, ट्याक्सहरू लगाउँछ। जब धेरै ट्याक्स लगाउँछ त्यस पछाडि चोरी, निकासी, पैठारी बढी हुन्छ। अहिले हाम्रो खुला बोर्डर रहेछ र हाम्रो बजार पनि के छ, खुला अर्थतन्त्रको नीतिको आधारमा बजार रहेको छ, हैन। यो अवस्थामा यदि हामी बढी ट्याक्स लगाइदियो भने चोरी निकासी बढी हुने भयो, हैन। त्यहीँनिर कम ट्याक्स लगाएर नियमन गरिदियो भने, सिमानाका व्यवस्थित गरिदियो भने कोही चोरी निकासी गर्दै गर्ने, चोरी तस्करी किन गर्नु पर्यो? कम भन्सारमा भने उतिखेर हामीले जुन सोचिरहेछौँ अलिक बढी ट्याक्स उठाउँ भने अहिले के छ भने थोरै वस्तुमा बढी ट्याक्स हामी लिइरहेछौँ। यदि कम राजस्व गरिदियो भने, कम भन्सार महसुल गरिदियो भने भोलि धेरै वस्तुहरू भन्सारबाटै आउँछ र धेरै वस्तुको चाहिँ हामीले कर उठाउँछौँ भने सहज रूपमा आउने वातावरण पनि हुन्छ, व्यापारीहरूलाई पनि त्यस्तो समस्या पर्दैन र राजस्व पनि बढी सङ्कलन हुन्छ, बढी वस्तु आयो भने बढी सङ्कलन हुन्छ भने यो विषयमा पनि हामीले ध्यान दिनुपर्छ। तेस्रो कुरा। चौथो कुरा के छ भने हामी बढी आयातमुखी भयौँ क्या। हामीलाई यति सजिलो छ बाहिरबाट सामान ल्याउन अति सजिलो छ, जबकि यहाँ हामी कहाँ भएका वस्तुहरू कुहेर गइरहेका हुन्छन्, सडेर गइरहेका हुन्छन्। जब वन्यजन्तु यो वनकै उत्पादनको कुरा हेर्नुहोस् त, यहाँ काठहरू विभिन्न यो फर्निचरका सामानहरू बाहिरबाट मलेसियाबाट, सिङ्गापुरबाट हामी आयात गर्छौँ। हाम्रो जङ्गलमा चाहिँ काठहरू कुहेर गइरहेको छ, अहिले पनि हामी हेर्न सक्छौँ, हैन। भने हामी नै आफू आफू कहाँ भएका स्रोतहरूलाई सही सदुपयोग र सही परिचालन गर्यौँ भने हाम्रो के हुन्छ, रोजगारी पनि सृजना हुन्छ र हाम्रो इन्कम पनि बढी हुन्छ। जब इन्कम बढी हुन्छ त्यस पछाडि हामीले ठुला ठुला सपना देख्न सक्छौँ र देखाउन पनि सक्छौँ। हेर्नुहोस्, पैसा नभए रित्तो गोजीमा चाहिँ हामीले सपना देखाएर चाहिँ भरम छर्ने खेती मात्र गरेर देश विकास कहिले पनि हुँदैन। भने यतातिर हाम्रो ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ, हामी सबैको ध्यान जानुपर्छ क्या। अधिकतम चाहिँ उपयोग आफ्नो कच्चा पदार्थ, आफ्नो देशमा भएको कच्चा पदार्थको प्रयोग गर्नुपर्छ। उदाहरणको रूपमा तपाईँलाई यो नदीजन्य वस्तु हेर्नुहोस् त, ढुङ्गा, गिट्टी, बलुवाहरू बगेर गइरहेको हुन्छ, वर्षेनी बगेर गइरहेको हुन्छ, तर त्यसलाई निकाल्नको लागि, त्यसलाई प्रशोधन गर्नको लागि, त्यसलाई नियमन गर्नको लागि अहिलेसम्म पनि विधेयक पूर्ण रूपमा आइसकेको छैन। भने यस्ता जुन हामी कहाँ छ, आफू कहाँ छ, हेर्नुहोस् हामीसँग खेतबारी छ तर बाँझो छ, हामीले सागसब्जी समेत लगाउन सक्दैनौँ। लाखौँ रुपियाँ तपाईँको विदेशी बजारमा गएर हामी सागमा मात्र खर्च गरिरहेछौँ, हैन। अनि हामी कुरा गर्छौँ कि देश विकासको कुरा गर्छौँ, आर्थिक उन्नतिको कुरा गर्छौँ, सम्भव छ एउटा अभियान चलाउन? हामीले आफ्नै खेतबारीमा सागसब्जी फलफुल कम्तीमा उब्जाउँ भनेर एउटा अभियानकै रूपमा सञ्चालन गर्नु पर्यो नि त। पार्टीहरूले, नेताजीहरूले, हैन, सरकारले यस विषयमा जसरी हामी शौचालय, सर्व शौचालयको अभियान चलाएका थियौँ कि तपाईँले टोयलेट बनाउनु भएन भने तपाईँको बालबच्चालाई सिफारिस दिँदैन, हैन, स्कुलमा भर्ना गरिँदैन भने जस्ता कुराहरू ल्याएर अहिले त सबैले टोयलेट बनाए त चर्पी प्रयोग पनि गरिरहेछन्। धेरैसम्म त्यो योजना मलाई लाग्छ सफल योजनाको रूपमा रहेको छ नेपालमा। अनि यस्तै किसिमको अभियान हामी चलाउन, हैन, भने विदेश जानलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनै मिल्दैन, जानुपर्छ, विदेश जानुपर्छ। जति सुकै ठुलो र धनी मुलुकका नागरिक भए पनि विदेशमा जान्छन्, तर कस्तो अवस्थामा जान्छन् उनीहरूले? आफ्नो देशभन्दा बढी आय आर्जन गर्ने ठाउँमा जान्छन्, त्यहाँ के गर्नको लागि जान्छन् भने यति धेरै हामी त पुराको पुरा बेचिरहेछ जस्तो अवस्था छ नि त। तपाईँले भन्नुभयो 2000 भन्दा बढी पक्कै गइरहेछन्, त्यो 2000 भन्दा बढी नै गइरहेछन् वास्तवमा। भने हामी त बेचेर मात्रै पैसा आर्जन गरिनौँ। मैले भने नि योभन्दा पहिला 14.5 खरब चाहिँ हामीले रेमिटेन्स भित्त्याएर देश चलाइरहेछौँ। यो नभइदिएपछि यदि यहाँ यो देशमा पनि सुधार भएन र विदेश जान अहिले प्रतिबन्ध लगायो भने वास्तवमा बङ्गलादेशभन्दा पनि ठुलो यहाँ हाहाकार हुन सक्छ यो परिस्थितिमा, हैन। त्यसकारण यी कुराहरूप्रति चाहिँ हामी सबै चाहिँ सचेत भएर लाग्नुपर्छ कि, हैन। यो होइन पैसा अलिकति थोरै छ, त्यो पैसालाई 50 ठाउँमा हामीले वितरण गर्छौँ, त्यसले विकास हुन्छ। यसको लागि एउटा प्लान बनाउनु पर्छ नि। ल अब हामी बाहिरबाट चामल ल्याउँदैनौँ है, हामी कहाँ 3 लाख मेट्रिक टन मानौँ चिनी चाहिन्छ नेपाललाई, एउटा उदाहरण दिएँ मैले। हामी कहाँ उत्पादन भनेको 1.5 लाख मेट्रिक टन छ भने हामी कहाँ कम भएको कति हो, कमी भएको कति हो, 1.5 लाख मेट्रिक टन। त्यो 1.5 लाख मेट्रिक टन हामीले कसरी देशमा उत्पादन गर्न सक्छौँ, त्यसको योजना बनाउनुपर्छ, त्यसको कार्ययोजना बनाउनुपर्छ, त्यो हिसाबले सरकार चल्नुपर्छ, हैन। सबै ठाउँमा पैसा लगाएर मात्रै सम्भव छैन, कुनै एउटा सेक्टरमा लगाउने, त्यसलाई पुरा गर्ने, पुरा गरिसकेपछि अर्को सेक्टरमा लगाउने, ल एकचोटि कृषिमा मात्र लगाइदिने, एकचोटि उद्योगमा मात्र लगाउने, हैन, एकचोटि तपाईँले के भन्छ पर्यटनमा लगाइदिने, हैन। अहिले के छ अवस्था हेर्नुहोस् त, पर्यटक किन नेपालमा आउने? तपाईँ कतारको एयरपोर्टमा जानुभएको छ कि छैन? कतारको एयरपोर्टमा मात्र जानुहोस् त तपाईँ, त्यहाँ कस्तो किसिमको एयरपोर्ट रहेको छ, कस्तो किसिमको सुविधा छ। म आफै जाँदाखेरि यस्तो किसिमको भिआइपी तरिकाले त्यहाँ स्वागत सत्कार, त्यहाँ पानी दिने, त्यहाँको राष्ट्रिय फल दिने। तर हाम्रो एयरपोर्टमा जाउँ त के हालत छ, हैन। एउटा अर्को एयरपोर्टबाट निस्किने बित्तिकै त्यहाँको कनेक्टिभिटी के छ त, रोडको अवस्था के छ, हैन। हामी कहाँ त पहाडै भाँसेर यहाँ बसका बस डुबान भइरहेका छन्, हैन, प्लेनहरू पनि उस्तै भइरहेका छन्, त्यो हामी सबै घटनाहरू हेरिरहेछौँ। अनि यस्तो अवस्थामा पर्यटकहरू कसरी आउँछ भने एउटा दुईवटा कुरा मात्रै गरिदिउँ क्या हामी, एउटा फलफुल तरकारी माछा मासुमा देशलाई डिपेन्ड गरिदिउँ, हैन, पूर्ण रूपले। अर्को चाहिँ एयरपोर्ट र एयरपोर्टबाट जाने डेस्टिनेसन जहाँ छन्, चाहे धार्मिक स्थल हुन् चाहे पर्यटकीय स्थल हुन्, त्यसको चाहिँ कनेक्टिभिटी राम्रो बनाइदियो भने यहाँ कति पर्यटक आउँछन्, कति सबै कुराहरू यहाँ हुन सक्छ। त्यस कारण यो दुईटा तिन चारवटा काम सरकारले गर्यो भने मलाई लाग्छ यो आर्थिक जुन अवस्था हाम्रो कमजोर छ यसमा सुधार पक्कै पनि हुन्छ।
यो जति पनि तपाईँले यो बेरोजगारी, उद्योग र पर्यटनको विषयमा प्रश्नहरू उठाउनु भएको छ, यी भनेका राष्ट्रिय मुद्दाहरू हुन्, हैन। यी राष्ट्रिय मुद्दाहरू सम्बोधन गर्नका लागि दलहरूबीच सहकार्य हुन जरुरी छ। सहकार्यको सम्भावना कतिको होला त? जनमत पार्टी र अन्य दलहरूको सहकार्यको अवस्था कस्तो छ?
हेर्नु, राष्ट्रिय मुद्दामा राष्ट्रिय सवालमा सहकार्य बिना सम्भव छैन, त्यसमा हुनै पर्छ। हेर्नुहोस्, यहाँ त सरकार बनाउने र ढलाउने कुरामा सहकार्य हुन्छ, हैन, तर समस्यालाई समाधान गर्नेतर्फ चाहिँ हाम्रो सहकार्य एकता भनौँ एउटा राम्रो वातावरण चाहिँ बन्न सक्दैन। किन सक्दैन भने यसमा विभिन्न किसिमका इन्ट्रेस्टहरू जोडिएको हुन्छ। मैले चाहेको एउटा हुन्छ, अरूले चाहेको अर्को हुन्छ, अरूले चाहेको अर्को हुन्छ। त्यतिखेर हामी देश र जनतालाई ख्याल गर्दैनौँ, देशको अवस्थालाई ख्याल गर्दैनौँ, आफ्नो अवस्थालाई मात्र ध्यान राख्छौँ, हैन। मैले यो गरिदिएँ भने मलाई यो फाइदा हुन्छ है, बेनिफिट, यो सोच्दैनौँ हामी। यो गर्यो भने हाम्रो देशलाई नै फाइदा हुन्छ भन्ने कुरा त्यतिखेर हामी सोच्दैनौँ। र हामीहरूको एउटा नेपालीहरूको परिपाटी के हो भने कसैले के गर्न थाल्यो भने त्यसको हात समातेर माथि उचाल्ने काम गर्दैन, त्यसको खुट्टा समातेर तल फाल्ने काम चाहिँ जहिले पनि गरिन्छ। यसले गर्दा देशमा चाहिँ समस्या भएको हो। अब तपाईँले भन्न खोज्नुभएको प्रश्न कि यस्ता यावत समस्याहरू त छन्, तर यसको समाधानको निम्ति दलहरूबीच सहकारी एकताहरू हुन सक्छ कि सक्दैन? हुन सक्छ। हेर्नुहोस्, हुन सक्छ। कतिखेर हुन सक्छ? जतिखेर दबावहरू चारैतिरबाट सिर्जना हुन्छ, चारैतिरबाट दबाव सिर्जना हुन्छ, नागरिक समाजबाट पनि हुनु पर्यो, त्यसपछि अन्य सेक्टर बुद्धिजीवी, त्यस पछाडि तपाईँको युवा विद्यार्थी, तपाईँ मिडियाकर्मी साथीहरूको सबैको एक स्वरमा दबाव हुनु पर्यो क्या। तपाईँले यो गर्नुपर्छ है, यो गर्नु भएन भने यसरी बिग्रिरहेको छ। यहाँ त सबै स्वार्थमा लागेछ। यहाँ त जो 10 पटक मन्त्री बनेको छ उसको 10वटा मिडिया उसकै छ भने तपाईँ राम्रो कुरा उहाँलाई सजेसन दिनुहुन्छ, सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। लोकतन्त्रको खुबी यही होइन हो, सजेसन दिनु पर्यो, सुझाव दिनु पर्यो, हैन। समय समयमा चाहिँ एउटा लाइनमा ल्याउनको निम्ति नेताहरूलाई आन्दोलन गर्नु पर्यो, आफ्नो आवाज उठाइदिनु पर्यो भने यसलाई सकारात्मक लिनुपर्छ। तर यहाँ के छ भने तपाईँ राम्रो कुरा भन्नुभयो भने एउटा मिडियाले भन्यो भने त्यसमाथि 10वटा मिडियाले नेगेटिभ, त्यसको विपरीतमा चाहिँ लेख्ने, भन्ने, बोल्ने काम भइरहेको छ। अनि यो परिपाटीले गर्दा देश वास्तवमा बिग्रिरहेको छ। अनि यसमा सबैतिरबाट दबाब हुनुपर्छ, सरकारलाई दबाब हुनुपर्छ र सरकारले यो कुरालाई स्वाभाविक लिनुपर्छ। मलाई कसैले दबाब दिइरहेछ भने म कुनै एउटा जिम्मेवार पदमा, पोस्टमा बसेर न जवाब के भन्छ मलाई दबाब दिइरहेछ, नत्र भने यस्तो आम जनतालाई त कसैले भन्दैन। यो कुरालाई सहर्ष स्वीकार गरेर त्यसमा सुधार ल्याउनु पर्छ, यो सबैको सोचाइ हुनुपर्छ, यसलाई इगोको रूपमा लिनु हुँदैन। एउटा कुरा। अर्को थरी के छ भने यहाँ एउटा अब यहाँ नयाँ पार्टी दल भनौँ न, नयाँ विचारबाट आएका दलहरू एक थरी भए हैन, पुराना सोच र पुराना परिपाटीका दलहरू एक थरी भए। यी न राम्रा नराम्रामा भन्दैन, नयाँमा पनि सबै राम्रा छैनन्, पुरानामा पनि सबै खराब छैनन्। हेर्नुहोस्, त्यहाँ पनि राम्रा नेताहरू छन्, त्यहाँ पनि राम्रो काम गर्ने चाहना भएका व्यक्तिहरू हुन्छन् पुराना दलहरूमा पनि। तर समस्या के छ भने यहाँ 4-5 वटा नेताले मात्रै देशलाई बन्धक बनाएको हुन्छ, हामीहरू साक्षी मात्रै हुन्छौँ क्या। हामीहरू सदनमा तपाईँ हेर्नुहोस्, हामीहरू त ताली बजाउने बाहेक के गर्छौँ निर्णय हुँदाखेरि? त्यो निर्णय भनेको 4-5 जना नेताले बसेर गरेको निर्णयमा हामीले हाँमा हाँ मिलाउने काम गरिरहेछौँ। त्यही भएर हामीले सुरुमै भनेछौँ कि यो व्हिप बिनाको चाहिँ सदन गर्नुपर्छ। व्हिप रहेसम्म त्यहाँ हाम्रो विचार, तपाईँको विचार, कसैको विचार त्यहाँ लागू हुँदैन। त्यहाँ 4-5 वटा नेताले भनेको डिसिजन मात्र लागू हुन्छ। कारण त्यो हो क्या। अर्को के छ भने नयाँहरूको एक थरीको सोच, पुरानाहरूको अर्को थरीको सोच, हैन। ती सोचमा पनि त्यहाँ अन्तर्द्वन्द्व छ, पुरानाहरूमा पनि अन्तर्द्वन्द्व, पुरानामा पनि नयाँ छ। उहाँहरूले एक थरी सुझाव दिन्छन् पार्टीले, पार्टीको नेताले मान्दै मान्दैन, किनभने ऊ नेता भनेको 80 वर्षको छ, 80 वर्षको नेता छ भने 40 वर्ष अगाडि के थियो नेपालमा सिस्टम, त्यही सिस्टममा न चल्ने हो। तर अहिलेको नेताहरू मानौ 5 वर्ष पुरानो हामीले टेक्नोलोजी हेर्छौँ भने अहिले युग भनेको त मोबाइलको युग हो, इन्टरनेटको युग हो। अहिले भनेको टेलिभिजनको युग होइन, अहिले भनेको रेडियोको युग होइन। अहिले त हामी मोबाइलबाट डिसिजन गर्छौँ, को कुन योजना राम्रो, कुन नेता राम्रो, कुन व्यवस्था राम्रो भने अहिले त हामी मोबाइलमा हेर्छौँ। एउटा समय थियो जतिखेर हामीले रेडियोहरू सुन्थे हाम्रा गाउँघरमा, त्यो रेडियो सुन्ने जुन प्रधान पञ्च परिपाटीका नेताहरू अहिले हालीमहाली उहाँहरूको छ, उहाँहरू नेतृत्व गरिराख्नुहुन्छ भने कहाँबाट देश सम्भव छ बन्नलाई? हेर्नुहोस्, त्यसकारण यहाँ नयाँलाई अवसर पनि दिनु पर्यो। यहाँ त नयाँलाई त देख्नै नसक्ने छ, नयाँलाई कसरी खतम पार्ने, कसरी सिद्ध्याउने, कसरी यिनलाई टाढा राख्ने भन्ने सोच एक थरीको ग्रुपमा भएको नाताले पनि यो समस्याहरू अहिले आएको छ। तर यो समाधान हुँदैन भनेर छैन, समाधान पक्कै हुन्छ। जहाँ समस्या आउँछ त्यहाँ समाधान पनि हुन्छ, त्यहाँ निकास पनि हुन्छ, त्यहाँ राम्रो दिन पनि आउँछ। रात आयो भने दिन पक्कै आउँछ। एक न एक दिन जनता सचेत हुन्छन्, एक न एक दिन अन्य पार्टी पुराना दलका पनि नयाँ नेताहरूको सोच आउँछ र उहाँहरू पनि लिड गर्नुहुन्छ, उहाँहरूले पनि राम्रो काम गरेर अगाडि आउनुहुन्छ र सबै नयाँ सोच भएका, चाहे पुराना दल हुन् नयाँ दल हुन्, सबै नयाँ सोचका यदि आयो भने, रिफ्रेस भएर आयो भने पक्कै पनि देश एक दिन बन्छ हाम्रो। यति चाहिँ हामीले एकदम केही भएन है, अब नेपालमा केही हुँदै हुँदैन, केही छँदै छैन भन्ने सोच राख्नु चाहिँ उचित होइन। यसबाट हामी भाग्न पनि सक्दैनौँ। देश जस्तो सुकै छ हाम्रो देश हो, यसलाई बनाउने जिम्मेवारी हाम्रो हो भन्ने परिकल्पनाको साथ हामी अगाडि बढ्नुपर्छ।
हजुर, अघि हामीले चाहिँ अगाडि नै पनि भनेका छौँ, तपाईँ पूर्व खानेपानी मन्त्री पनि होइन, तपाईँको त्यो खानेपानी मन्त्री हुँदाको कार्यकाल कस्तो रह्यो, त्यसका मुख्य उपलब्धिहरू कस्ता कस्ता रहे, एकचोटि सम्झ्यौँ न त्यो पनि।
हेर्नु, खास गरी अब मेरो त कुनै राजनीतिक ब्याकग्राउन्ड छैन पनि, हैन, थिएन पनि, हैन। पहिला म पढ्दा पढ्दै डाक्टर सीके राउतसँग जोडिएको हो। त्यस पछाडि बल्ल मैले एउटा अब सङ्घर्षको केही दिन पाटो थियो हाम्रो, सङ्घर्षमा आएँ। त्यस पछाडि हाम्रो 75मा पार्टी दर्ता भएको हो। 75मा पार्टी दर्ता भइसकेपछि यता चुनाव आयो, हैन। चुनावमा आइसकेपछि संसद बने। संसद बनिसकेपछि केही दिन पछाडि मन्त्रीको शपथ खाए। शपथ खाइसकेपछि एक महिनासम्म बिना विभागीय मन्त्रीको रूपमा बसे। त्यस पछाडि खानेपानीको विभाग 2 महिना 6 दिन सम्हाले। त्यस पछाडि मैले अहिले समितिको एउटा समितिको सभापति पनि छु। भने यो छोटो समयमा भनौँ न सबै प्रकारका एक्सपिरियन्सहरू वास्तवमा मैले केही न केही त पक्कै गेन गर्ने मौका पाएँ। अब जतिखेर म खानेपानी मन्त्री थिएँ, 2 महिना 6 दिन म मन्त्री थिएँ, उतिखेरको सिचुएसन कस्तो थियो भने तपाईँको विश्वासको मत लिने, हैन, यो सबै प्रधानमन्त्री राष्ट्रपति उपराष्ट्रपति सबैजनाको विश्वासको मत लिने, आचार संहिता लागू हुने यस्तो यस्तो समय थियो। तर पनि त्यो समयमा मैले गरेका केही कामहरूले गर्दा वास्तवमा मलाई चिन्ने मौका पाएँ। जे होस्, मलाई त कसैले पनि चिनेको थिएन। मन्त्री भइसकेपछि मलाई को रहेछ को रहेछ मान्छे भने यहाँका मिडियाका साथीहरू पनि चिने, त्योभन्दा अगाडि मेरो कुनै सम्पर्क थिएन हैन। तर मैले के गरेँ भने त्यतिखेर सुरुमा मैले एउटा प्रस्ताव के ल्याएँ भने खानेपानी मन्त्रालयको नाम वास्तवमा खानेपानी मन्त्रालय नै गलत हो। किन गलत हो भने त्यसका सबै अहिले पनि त्यो गर्नुपर्छ हैन। मैले अहिले पनि मन्त्रीज्यूलाई सुझाव दिएछु, त्यहाँ सबै त्यसका ऐन कानुनहरूमा खानेपानी तथा सरसफाई भनेर उल्लेख गरिएको छ, तर मन्त्रालयको नाममा मात्र खानेपानी मन्त्रालय राखिएको छ। त्यो पहिला चेन्ज गर्नु पर्यो। दोस्रो काम, यदि खानेपानी मन्त्रालय हो, यो नेपाल सरकारको मन्त्रालय हो भने कम्तीमा यसले आफ्नो पानी त प्रोडक्सन गर्नुपर्छ, पानी त उत्पादन गर्नुपर्छ। अहिले हामी के खाइरहेछौँ? एकुवा ब्रान्डका त फलानो ब्रान्डका त ढमाको ब्रान्डका खाइरहेछौँ। कम्तीमा त्यहाँ नेपाल सरकार भएको स्टिकर भएको पानी खानुपर्छ। त्यही भएर मैले सिंहदरबारमा उतिखेरै यो बोतल र जारको पानीलाई रोकेको थिएँ। मेलम्चीको पानी नेपाल सरकारको पानी आउनुपर्छ भनेर मैले लागू पनि गरेँ। केही हदसम्म लागू पनि भएको थियो, तर 2 महिनामा के गर्ने समस्या थियो। दोस्रो काम। तेस्रो काम मैले के गरेको थिएँ भने सिंहदरबारमा त देशभरिकै पब्लिक आउने हुन्छ, जनता आउँछ, तिनलाई खाने पानीको रूपमा त्यहाँ केही पनि छैन। मैले 3-4वटा धारा पनि लगाएँ, अहिले पनि लागेको छ, पानी त आइरहेको छैन। हेर्नुहोस्, म पनि हेर्छु कुनै कुनै बेला गएर, भने पब्लिकको लागि मैले खानेपानीको धारा सिंहदरबारमै लगाएँ। त्योभन्दा पनि अर्को काम जनताको देखिने काम के मैले गरेँ भने खानेपानीको चेकअप गर्ने हामीसँग प्रविधिहरू छ, हामीसँग मेसिनहरू छ, तर त्यो कहाँ छ, कसरी छ, कुन अवस्थामा छ, केही पनि थाहा थिएन। मैले त्यो भेन जुन छ टेस्ट गर्ने, पानी आइरन, क्लोरिन, फ्लोरिन, आइरनहरू यस्ता टेस्ट गर्ने जुन पानीको टेस्ट गर्ने मेसिन छ, त्यसलाई मैले जिल्ला जिल्लामा उसलाई सञ्चालन गरेँ। गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर पानी कलेक्सन गर्नुहोस्, चेक गर्नुहोस्, कहाँको पानी ठिक छ ठिक छैन, त्यहाँ ठिक छैन भने के गर्नुपर्छ, त्यो गर्न चाहिँ मैले लगाएँ। त्यसको अलावा पनि अरू थुप्रै योजनाहरू थिए, मैले अब त्यो टाइम आएपछि भनौँला। यस्ता कामहरू गरेँ मैले होइन। यसबाट मैले जे होस् चारैतिरबाट मिडियाको सपोर्ट पाएँ, अनि विज्ञहरूको सपोर्ट पाएँ। इभन पूर्व सबभन्दा पहिला सुरुको जुन खानेपानी मन्त्री बन्नुभएको थियो उहाँले समेत आएर पनि मलाई सजेसन, सुझाव, सल्लाहहरू दिइराख्नु भएको थियो। जे होस् चलिरहेको थियो। तर अब यो राजनीतिक उतार चढावले गर्दा मलाई 2 महिना 6 दिनमै चाहिँ राजीनामा दिनु पर्यो। मैले दिएँ पनि। यसबाट धेरै कुराहरू सिकेँ। चुनौती र च्यालेन्ज के रहेछ भने एउटा मन्त्रीलाई काम गर्नको निम्ति एउटा मन्त्रीले चाहने बित्तिकै सबै काम हुन्छ भनेर नसोचे हुन्छ क्या। एउटा के हुन्छ भने मन्त्रालयभित्रको वातावरण कस्तो छ, कर्मचारीहरूको तालमेल कस्तो छ, पहिलो कुरा त्यो। दोस्रो कुरा के हुन्छ भने त्यसको अर्थ मन्त्रालयसँग, मुख्य सचिवसँग कस्तो किसिमको छ। त्यस पछाडि त्यो कुरा चाहिँ क्याबिनेटमा जान्छ, प्रधानमन्त्रीको चाहना के हो, प्रधानमन्त्रीज्यूसँग कस्तो रिलेसन छ, प्रधानमन्त्रीज्यूलाई कसरी हामीले कन्भिन्स पार्न सक्छौँ, एउटा मन्त्रीले कसरी कन्भिन्स पार्न सक्छ, त्यस पछाडि त्यो क्याबिनेटबाट निर्णय हुने हो। यी विभिन्न बीचमा जुन बाँधहरू हुन्छ, विभिन्न प्रकारका समस्याहरू हुन्छ, यीलाई चिरफार गरेपछि बल्ल एउटा मिनिस्टरले चाहेपछि काम हुन्छ हैन। यो समस्याहरू त्यहाँ छन्। त्यसको निम्ति के हुन्छ भने पहिला नम्बर 1 त मन्त्री स्वच्छ हुनु पर्यो। पहिलो कुरा मन्त्री आफै करप्टेड छ भने उसले चाहिँ केही भन्न सक्दैन, केही गर्न सक्दैन। हेर्नुहोस्, उसले न त सचिवलाई रोक्न सक्छ, न त्यहाँका अन्य कर्मचारीहरू रोक्न सक्छ। यो कुराहरू यदि आफै उसले गर्न चाह्यो भने, तत्परता छ भने, ऊ आफै स्वच्छ छ भने बल्ल गर्न सक्छ। यस्ता समस्याहरू मैले देखेँ। तपाईँको प्रश्न धेरै छन् क्या भन्नु?
जस्तै अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ होइन। तपाईँले जस्तै सीके राउतले तपाईँलाई पार्टीमा ल्याउनु भयो भन्नुभयो, आजसम्म यो छोटो समयमा तपाईँका अनुभवहरू, राजनीतिको अनुभवहरू त धेरै भयो नि त। उद्योग समितिमा हुनुभयो, खानेपानी मन्त्री हुनुभयो होइन, हुँदै अब सांसद हुनुभयो, अगाडि नै अब धेरै नागरिकहरूलाई चिन्ने मौका पाउनुभयो। आज यो कार्यक्रम मार्फत तपाईँको पार्टी अध्यक्षलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? जस्तै उहाँ पनि युवा नेतृत्व हुनुहुन्छ होइन, तपाईँहरूको पार्टीमा युवा नेतृत्वहरूको एउटा जमात छ, जस्तै उहाँलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ, उहाँ कस्तो व्यक्ति हो खासमा?
वास्तवमा मैले त धेरै नजिकबाट धेरै पहिलादेखि डाक्टर सीके राउतलाई मैले चिनेको हेर्नुहोस्। डाक्टर सीके राउतको विद्वता, डाक्टर सीके राउतको तौर तरिका आफ्नो ठाउँमा छँदैछ, तर डाक्टर सीके राउतसँग एउटा क्यापेसिटी के छ भने मान्छेलाई चिन्ने र मूल्याङ्कन गर्ने जुन एउटा खुबी छ, त्यो चाहिँ वास्तवमा मलाई लाग्छ कि यो नेपालको लिडरहरूमा छैन।
म एकदम खुलेआम भन्न चाहन्छु, किनभने यहाँ त सबैलाई थाहा छ। हेर्नुहोस्, यहाँ एउटा सांसद बन्नलाई, झन् समानुपातिक सांसद बन्नलाई, एउटा मन्त्री बन्नलाई त कति कति चलखेल हुन्छ हैन। आर्थिक चलखेलदेखि लिएर विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय पावरहरूको पनि कुराहरू हुन्छ। तर मसँग त केही पनि थिएन। वास्तवमा भन्छु, मैले त आफूबाट मैले 1000 रुपियाँ पनि खर्च गरेको छैन, ठिक छ। तर उहाँले मेरो काम, मेरो त्याग, मैले गरेका योगदान बुझ्नुभयो, मलाई बनाउनु भयो। नत्र भने ल ठिक छ, म सांसद बने, एउटा पार्टीको म 10-12 वर्ष काम गरेको थिएँ, म सांसद बने, ठिक छ। तर सांसद बनेपछि मन्त्री किन बन्नुपर्ने? मैले त केही पनि उतिखेर गरेको छैन, मेरो पावर पनि थिएन, मैले बुझेको पनि थिएन वास्तवमा राजनीति के हो, सिंहदरबार के हो, मैले त्यो पनि बुझेको थिएन हैन। तर पनि उहाँले मूल्याङ्कन गर्नुभयो, मलाई बनाउनु भयो। अप्सन हुँदाहुँदै पनि उहाँ आफै पनि जान सक्नुहुन्थ्यो नि त हैन। अन्य पार्टीका नेताहरूले, प्रमुख नेताहरू सबै गएकै हुन्, चाहे नयाँ दलका हुन् चाहे पुराना दलका हुन्, गएका हुन्। तर उहाँ नगएर मैले पठाउनु भयो एक प्रकारले भने यो पनि उहाँको त्यो क्षमता हो नि त हैन। मान्छेको मूल्याङ्कन गर्ने, मान्छेमा एउटा धैर्यता हुनुपर्ने, एउटा लिडरमा धैर्यता हुनुपर्ने कुरा त उहाँले बुझ्नु भएको छ हैन। यो सबै कुराहरूको जुन मूल्याङ्कनको जुन परिपाटी छ, वास्तवमा नेपालमा उदाहरणीय हुनुहुन्छ सीके राउत हैन। उहाँ जस्तो खुबी भएको नेता, पार्टीको प्रमुख नेता यो विषयमा कोही पनि अहिलेसम्म मैले पाएको छैन।
म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहे, अति छोटोमा जवाफ दिनुहोला। जस्तै अहिलेका राजनीतिक दल र राजनीति गर्ने नेताहरू नागरिक मैत्री छैनन् भनिन्छ नि, यो कुरा तपाईँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? यो कुरा कतिको स्वीकार?
म स्वीकार गर्दैन। छन् नागरिक मैत्री छन्, नभए त कसरी चुनाव र जितेर आउँथे, कसरी अहिले नेताहरू जाँदाखेरि 20-20 किलो 50-50 किलो एक एक कुइन्टलको माला कसरी लगाउँथे? त्यो नागरिक मैत्री भएरै हो। तर जति हाम्रो एउटा कर्तव्य बोध जुन हुन्छ, त्यो कर्तव्य बोध नभएर हो वास्तवमा।
हजुर, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ र तपाईँलाई यदि छुटेका कुरा केही छन्, आफ्नो नागरिक समाजलाई केही भन्न छुटेको छ भने भन्न सक्नुहुन्छ।
अब म के भनौँ यसमा, सबैले आफ्नो जिम्मेवारी चाहिँ इमान्दारीपूर्वक निभाउनुपर्छ। सानो ठुलो भनिकन हेप्नु हुँदैन। जसको जति जिम्मेवारी छ, मानौ म अहिले संसद छु भने संसदको जिम्मेवारी के हो, तपाईँ मिडियाकर्मी हुनुहुन्छ तपाईँको जिम्मेवारी के हो भने सबैले इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निभाउनुपर्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। यसबाट मात्रै देश विकासमा सम्भव छ, नत्र भने आफ्नो जिम्मेवारीबाट पन्छिने, अरूलाई दोष लगाउने कामले मात्र देश विकास सम्भव छैन भन्ने म भन्न चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो र आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो। तपाईँलाई कार्यक्रम दृष्टिकोणबाट नारी टेलिभिजन परिवारबाट हार्दिक धन्यवाद छ।
ल, तपाईँले बोलाउनु भयो, मेरो कुरा सुन्नुभयो, दर्शकहरूलाई सुनाउनु भयो, अनि तपाईँहरूले पनि धेरै धेरै धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।